अब आउँ खुर्सानीभन्दा माथि आएर ढुङ्ग्रे खोलासम्म तपाईँले कसरी हेर्नु भएको छ, वास्तविक के हो?
हामी खुर्सानीबाट अगाडि आइसके पछाडि पटौटीसम्मको 22 किलोमिटर सडक खण्ड चाहिँ कालोपत्रे सम्पन्न गरिसकेका छौँ, जसमध्ये 22 किलोमिटरमध्ये हामीले 5600 मिटर 5.6 किलोमिटर चाहिँ रिजिट पेमेन्ट गरेका छौँ, आरसिसी ढलान गरेका छौँ भने बाँकी चाहिँ हामीले डिबिएसटी स्तरको कालोपत्रे गरेका छौँ। सो पश्चात पटौटीदेखि मैदानसम्मको 4.5 किलोमिटर पनि ठेक्का व्यवस्थापन भइसकेको छ। निर्माण व्यवसायीले यही आर्थिक वर्षमा कालोपत्रे सडक निर्माण सम्पन्न गर्नेछ र मैदानबाट पालीको चाहिँ खगडीसम्म करिब 9 किलोमिटर ठेक्का व्यवस्थापन गर्न बाँकी छ र खगडीबाट फेरि बलेबाङसम्मको करिब 6 किलोमिटर सडक खण्डको ठेक्का व्यवस्थापन यही साल हामीले गरेका छौँ र अब आगामी 2 वर्षमा सम्पन्न गर्नेछौँ। र यति भइसके पछाडि जुन हामीले मैले अगाडि भने ठेक्का टर्मिनेट गरेको कञ्चन खोलादेखि खुर्सानीसम्मको सडक खण्ड, त्यो सडक खण्डको पनि यही आर्थिक वर्षमै ठेक्का व्यवस्थापन गर्नेछौँ। यति भइसके पछाडि चाहिँ सालझण्डीदेखि सन्धिखर्कसम्म करिब 70 किलोमिटर सडक कालोपत्रे को रूपमा सम्पन्न हुनेछ।
हामी यो सन्धिखर्कबाट रतनमारे हुँदै अब यो गुल्मीतर्फ अगाडि बढ्ने कुरामा त्यो सडकमा केही त अन्य सडकको बिचमा एड्याप्ट गरेको अवस्था पनि रह्यो। अब अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट गुल्मी जोड्ने बिचको सडकको अवस्था कस्तो छ र गुल्मीबाट अगाडिको चाहिँ के छ प्लानिङ?
सन्धिखर्कबाट भँडारसम्मको खण्डमा हामीले सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाकै कार्यक्षेत्रभित्र पर्छ र अब बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे गर्न बाँकी छ। अब यो आउने बर्खा सकिने बित्तिकै 2 महिनाभित्रमा हामी त्यो खण्ड कालोपत्रे सम्पन्न गर्छौँ। भँडारदेखि रतनमारेसम्मको करिब 6 किलोमिटर सडक खण्ड चाहिँ मदन भण्डारीको एलाइनमेन्टसँग ओभरल्याप भएको हुनाले उक्त खण्ड चाहिँ मदन भण्डारीले नै निर्माण गर्नेछ र रतनमारेदेखि सौतामारेसम्मको करिब 7 किलोमिटर सडक खण्ड यसै योजना अन्तर्गत पर्छ र यदि हामीलाई चाहिँ बजेट सुनिश्चितता भएमा त्यो खण्ड पनि हामीले ठेक्का व्यवस्थापन गर्न सक्छौँ। सौतामारे पुगेपछि अर्घाखाँची खण्ड सम्पन्न हुन्छ, त्यसपछि हामी गुल्मी खण्ड सुरुवात गर्छौँ। सौतामारेदेखि पुर्कोट दहसम्मको करिब 6 किलोमिटर मदन भण्डारीले नै ठेक्का व्यवस्थापन गरेर अहिले निर्माण कार्य हुँदैछ भने पुर्कोट दहदेखि अर्खबाङसम्मको ठेक्का व्यवस्थापन भई कालोपत्रे सडक निर्माण कार्य अहिले चालु अवस्थामा छ।
अनि यो सयो रह्यो गुल्मीबाट। अनि गुल्मी सम्पन्न गर्दै बागलुङ टच गर्ने त्यो सडकको अवस्था र अन्तिम इपिसेन्टर जुन ढोरपाटन भनिएको छ, यो सडक गएर रोकिने अन्तिम पोइन्ट अहिलेसम्मको अवस्थामा कहाँ हो र त्यहाँसम्मको तयारी के हो त?
गुल्मी जिल्लामा हामीले 3 किलोमिटर मात्रै ठेक्का व्यवस्थापन गर्न बाँकी छ। अरू लम्बाइ अरू सडक खण्डको हामीले ठेक्का व्यवस्थापन गरिसकेका छौँ। बागलुङ खण्डमा गुल्मीको गङ्गरेबाट बागलुङ सुरु हुन्छ र बागलुङ खण्डमा करिब 60 किलोमिटर हो। 60 किलोमिटर सडक खण्डमध्ये जम्मा 3 किलोमिटर मात्रै, त्यो पनि बुर्तिबाङदेखि फल्लेगढसम्म 22 किलोमिटर हामीले ग्राभेल सडक सम्पन्न गरेका छौँ। फल्लेगढदेखि रुद्रतालसम्मको 3 किलोमिटर जुन उकालोको जुन टर्निङ छ त्यो ठाउँमा चाहिँ हामीले कालोपत्रे सडकको लागि ठेक्का व्यवस्थापन गर्न सकेका छौँ र ग्राभेल गरेको जुन स्थान छ उक्त स्थानमा पनि डिएलपी सकिसकेपछि हामीले चाहिँ पक्की सडकको ठेक्का व्यवस्थापन गर्छौँ र यहाँले भने जस्तो अन्तिममा 4 किलोमिटर सडक खण्ड रुद्रतालदेखि ढोरपाटनसम्मको 4 किलोमिटर सडक खण्ड चाहिँ अहिले ग्राभेल स्टारकै सडक खण्ड छ। उक्त सडक खण्डलाई हामी यही आर्थिक वर्षमा नै ठेक्का व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।
दर्शकहरू, यति बेला हामी सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको प्रमुखसँग अर्घाखाँची स्थित सन्धिखर्कमा रहेको यस योजनाको अफिसमा योजना प्रमुखसँग कुराकानी गर्दैछौँ। गागल वहादुर भण्डारी हामीसँग प्रत्यक्ष अफिसियल संवादमा हुनुहुन्छ। यो सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडकको परिचय वर्तमान अवस्थासम्म अर्थात् 2083-84 को तयारी हुनुभन्दा पहिला 82-83 सम्पन्नको कामको प्रगति र टोटल यो योजनाको अन्तर्गत रहेको बाटोको अवस्थाबारे कुराकानीमा जोडेका छौँ। अब के महत्त्वपूर्ण विषयवस्तु छन् जुन प्रत्यक्ष अर्घाखाँची, पाल्पा, रूपन्देही अनि गुल्मी र बागलुङसम्म जोडिने प्रत्यक्ष नागरिकसँग अथवा सरोकारवालासँग जोडिने विषयवस्तु। सबैभन्दा पहिला त सुरुदेखि कञ्चन खोलाबाट अगाडिपट्टि रूपन्देहीको क्षेत्र भएको कारणले त्यो रूपन्देहीको सम्पन्न भइसकेको अवस्था, अनि पाल्पाको खुर्सानीसम्म आउने क्रममा त्यहाँ पनि जङ्गल क्षेत्र भएको र वन क्षेत्रबाट पनि त्यस्तो चाहिँ डिस्टर्ब नभएको जस्तो भएको कारणले गर्दा त्यहाँ पनि आम नागरिकबाट चाहिँ त्यस्तो चाहिँ समस्या रहेको चाहिँ हामीले कम पाएका छौँ। अनि खुर्सानी हुँदै हामी ढुङ्ग्रे खोलासम्म आयौँ। ढुङ्ग्रे खोलासम्म पनि त्यो बाटो पूर्ण रूपमा सम्पन्न भएको देखियो। अनि जब ढुङ्ग्रे खोलाबाट पटौटी निगाली देउरालीसम्म आउँदै गर्दा पनि त्यो बाटो चाहिँ पूर्ण भएको अवस्था छ। अनि ढुङ्ग्रे अब निगाली देउरालीदेखि मैदानसम्मको बाटोको अवस्था हेर्दै गर्दा त्यो पनि क्लियर।